नमस्कार सेवारो। आज म चाहिँ कति घरको अगाडिबाट गर्नुभन्दा पनि आज म ठिक्क बाटोबाट म भिडियो सुरु गर्दैछु। यहाँहरू सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीभाइहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथ सपोर्टको लागि। तपाईँहरूले साथ सपोर्ट दिइराख्नु भएको छ, साथ सपोर्ट दिनुहोला। र कोही मेरो च्यानलमा प्लिज नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। र मेरो भिडियो हेरिसकेपछि प्लिज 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 नबिर्सिकन एउटा लाइक चाहिँ गरिदिनु होला। आज पनि म अब उलारी जाँदैछु। उलारीबाट आएर यसो गाउँतिरकै भिडियो हुन्छ होला, कता कताको हुन्छ भिडियो म तपाईँहरूलाई देखाउनेछु। आज मेरो भिडियो स्टार्ट भइसकेको छ, प्लिज तपाईँहरूले हेरिदिनु होला। स्टे ट्युन लाल चेम्जोङ, साथ सपोर्ट दिनु होला। अझसम्म साथ सपोर्ट दिइराख्नु भएको छ, साथ सपोर्ट दिनु होला। र फेरि पनि म भन्छु, कोही मेरो च्यानलमा प्लिज नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है। बेल आइकन छ टक्क त्यसलाई पनि थिचिदिनु होला। अनि भिडियो चाहिँ तपाईँहरूले हेरिसकेपछि प्लिज एउटा लाइक चाहिँ नबिर्सिकन ठ्याक गरेर थिचिदिनु होला। साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। यहाँहरूले साथ सपोर्ट दिइराख्नु भएको छ, साथ सपोर्ट दिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। स्टे ट्युन लाल चेम्जोङ ब्लग। अहिले म चाहिँ यहाँ पानीको बिल तिर्न आइपुगेको छु उर्लारी। यहाँ खाने पानी उर्लारी बोर्ड। म चाहिँ अहिले बिल तिर्न आएको यहाँनिर खाने पानीको। अहिले म चाहिँ घर आइपुगेँ, यहाँनिर देख्न सक्नुहुन्छ। ठ्याक्क म अहिले घर आइपुगेँ। अब म फुलको बिरुवा लिन जान्छु। फुलको बिरुवा लिनु गएर फुलको बिरुवा लिएर आएर अनि फुल रोप्नु पर्यो आज। आज मेरो काम भनेको फुल रोप्ने है। अहिले म चाहिँ जाँदैछु पर माइली भाउजूकोमा फुल लिनुको लागि। फुल दिन्छु भन्नुभएको थियो अरे, फुल लिनु जाँदैछु म चाहिँ। फुल ल्याएर अनि रोप्ने नि। हाम्रो मालदी चाहिँ ओ पर हुनुहुन्छ, हाम्रो मालदी चाहिँ त। यो चाहिँ मेरो गाउँमै यहाँनिर हाम्रो बाजाङ माइला काका आउँदै हुनुहुन्छ, बाजाङ माइला काका यहाँनिर है। म जाँदैछु अहिले। तै हिँडाएको पनि देखाउनु पर्यो नि त तपाईँहरूलाई। माल्दै सेवारो माल्दै।
ए सेवारो सेवारो जान्छ भाग्य माने हुनु निदा ठुलो भएको
निधार त त्यसै पनि ठुलो छ नि, भाग्य पो छैन त।
अझै ठुलो होस्, अझै ठुलो होस्, अगाडिको कपाल झरेर
सबै कपाल झरोस् अगाडिको।
फर्सी जस्तै होस् न।
आम्माम, त्यति साह्रो त नसराप न।
होइन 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 होइन, त्यो त आशीर्वाद दिएको भाग्य माने पारेको नि त।
अनि त्यो कपालै झरेपछि त खत्तम भइगयो नि। ए ए ए जे होस् जे होस्, भाग्यमानी होस् अनि कपाल चाहिँ झरोस्।
मन्त्रीमा मन्त्रीमा उठाउनु पऱ्यो नि त
ल ल ल, मालदाको आशीर्वादै लागोस् ल। यता माइली भाउजू खै यहाँ फुल दिन्छ भनेर आएको। भाउजू फुल दिने कि नदिने? सिधा कुरो जनतासँग। फुल दिने कि नदिने? फुल छ कि छैन?
छैन,
सुमित्रा त फुल छ भन्नुभयो त नि।
हेर नि त्यहाँ पुरा देखाउनुलाई
सुमित्रा त फुल छ भन्नुभयो अरे त।
यो कार्टुनहरू लुको हेर त, यस्तोहरू लैजाऊ भनेको।
कस्तो यो? यो ठुलो ठुलो गमलामा रोप्नुको लागि क्या?
यस्तो ठुलोमा त यस्तो किनेर ल्याउ न, यो खालको यस्तोहरू, यस्तोहरू।
कुन कुन यो खालको छ? एउटा ल्याएको छु।
अर्को कलर पनि ल्याऊ। अब यस्तोहरू काट्ने बेला भएको छैन हौ।
कुन
मेरो फुललाई भाइ
यो माइली भाउजूको फुल हेर्नु है यहाँनिर।
लाल कान्छा नाम राखेको,
ए यहाँ देख्न सक्नुहुन्छ यो फुल है।
भर्खर फुल्दैछ हौ।
यहाँ पनि यो भर्खर फुल्दै रहेछ नि यो। यिनीहरू यही हो त तान्द्राङ तुन्द्रुङ।
त्यो बाँसमा भएको खिच्यो,
यो फुल चाहिँ माइली भाउजूले मलाई दिनुभएको दुई आइटमको। यो फुलको नाम चाहिँ के हो भाउजू?
खै के हो त्यो मलाई नै थाहा छैन।
तपाईँलाई थाहा छैन? ए भाउजू पनि ताडन तादुका पो रहेछ त। उसो भए त यी भाउजू दिने भाउजूलाई पनि थाहा छैन यो फुल। प्लिज कमेन्ट गर्नु होला यो कुन फुल हो। यी हे तेरिका भने सकेन नि।
त्यहाँ उयोमा हेर न, डाउनलोड गरेर फेसबुकमा।
यो ए यहाँनिर अर्को पनि रहेछ हौ माइली भाउजू, कस्तो दामी फुल।
यो चाहिँ सिजने फुल।
यो सिजने फुल हो। माइली भाउजूले मलाई चाहिँ 3 आइटमको फुल दिनुभयो। अब यसलाई लगेर म रोप्छु। कता ब्रो? ड्युटी? अब म चाहिँ हिँडेको फुल लिएर। अब यो फुल चाहिँ यहाँ गमलामा रोप्ने है। सर र र र र र। ए यहाँ म चाहिँ फुल रोप्दैछु। अब गमला त सफा गर्नु पर्यो, गमला सफा गर्दैछु म अहिले। अब यहाँ फुल पनि रोपेँ। यो चाहिँ उसलाई एउटा लिएर आएको गमलाई। यो है अब के गर्नु सकिँदैन भारी। आया त्यहाँ एउटा, यहाँ एउटा, अब यहाँ पनि छ बाँकी, यहाँ पनि म रोप्छु। यहाँनिर फुल चाहिँ ल्याइरहेको छ है, फुल चाहिँ यहाँ छ है, फुल फुल यो चाहिँ फुल हो। अब यसलाई यहाँनिर रोप्ने हो, यहाँनिर। यो चाहिँ अहिले मैले रोपेको फुल चेन्ज गरेको है। यो मैले यो एउटा, यो दुईटा, यो तिनवटा, अनि यो चारवटा, यो पाँचवटा, यो पनि चेन्ज गरेको, यो पनि चेन्ज गरेको, यो पनि फुल अहिले, यो पनि चेन्ज गरेको, यो नयाँ अहिले, यो नयाँ, यो चाहिँ हाम्रो माइली भाउजूले दिनुभएको नयाँ, यो नयाँ फुल, यो नयाँ फुल, यो नयाँ नयाँ। आया थाक्यो अब चाहिँ, पुरै थाक्यो। हेलमेटहरू यहीँ यत्तिकै छ, यहीँ नै यत्तिकै छ हेलमेट, यहाँ झोला यत्तिकै लथालिङ्ग छ है। आया थाक्यो नि त हो, फुल रोप्दा रोप्दा गरेर थाक्यो। यस्तो छ है। यो चाहिँ हेलमेट यता, झोला यता, झोला यता, यत्तिकै आएर। आया हो गाह्रो छ, के गर्नु। आजै खिचेको भ्लग आजै हाल्नुपर्ने हुन्छ, के गर्नु। यस्तो छ यता। अब यहाँ ल्यापटपमा टक्क भएर एडिट गरेर, अनि एडिट गरेर चाहिँ हाल्नुपर्ने हुन्छ भरे है। भरे चाहिँ एडिट गरेर यहाँनिर हाल्नुपर्ने हुन्छ। हाम्रो कान्छी दिदीले कल गर्नुभएको रहेछ किन, फेरि मैले कल गरेको उठाउनु भएन। यस्तो छ है। यहाँ मेरो यी सामानहरू सबै, यो भरे एडिटिङ गर्ने ठाउँ, सबै सामानहरू के के छ मेरो। यता यो छ, अनि यहाँ यस्तो छ, क्यामेरा छ यहाँ चाहिँ है मेरो DSLR camera. गाह्रो हुन्छ नि के गर्नु। अब यहाँबाट पनि फुटेज छ, यसमा पनि फुटेज छ, यसको फुटेज पनि हाल्नुपर्ने हुन्छ। यति छ है मेरो सामान, क्यामेरा, अर्को माइक्रोफोन सबै छ यहाँ। अब भरे मेरो कल आयो, दिदीले गर्नुभयो है मेरो कल, के भन्नुहुन्छ सुनौँ न त। यहाँ मसँग हुनुहुन्छ हाम्रो राम योङयाङ, हाम्रो गुरु हाम्रो भाइलाई चाहिँ गुरु भनेर पनि चिनिन्छ। भाइ चाहिँ पूजापाठ गर्नुहुन्छ नि त। यता कसैको घरमा केही भयो भने हाम्रो राम भाइले चाहिँ पूजा गर्नुहुन्छ सत्याङमाबाट। हाम्रो राम भाइ पुजारी, पुजारी के भन्छ खास?
पुजारी माङसेवा सभा।
माङसेवा साँबा, माङसेवा साँबा हाम्रो राम भाइ चाहिँ।
हजुर।
हाम्रो
हाँसेर भएन, बिगारिहाल्ने।
होइन, हाँस्नुपर्छ एकदम, कहिलेकाहीँ त हाँसेको पनि हाल्नु पर्यो नि त होइन।
अँ अँ
माङसेवा साँबा,
अँ माङसेवा सभा।
माङसेवा साँबाको अर्थ नेपालीबाट?
माङसेवा सभाको अर्थ माङ भनेको अब ईश्वर, सेवा भनेको चाहिँ अरूको सेवा पुर्याइदिने।
ए, माङ भनेको चाहिँ ईश्वर, सेवा भनेको अरूको सेवा पुर्याइदिने।
अँ सेवा पुर्याउने, खबर आदान प्रदान गर्ने, माङको नजिकमा रहेर काम गर्ने।
साँबा चाहिँ ए माङको नजिक भन्नु मतलब ईश्वरको भगवानको नजिक भएर काम गर्नेलाई चाहिँ ए
जस्तै देवर्षि नारद मुनि चाहिँ अब माङलोकमा पनि गयो, यता पृथ्वीलोकमा पनि आयो।
देवसी नार।
त्यस्तै अब उसले आदान प्रदान गर्ने गर्थ्यो नि, त्यस्तै अहिलेको अब माङसेवा सभा।
मुन्धुमको अर्थ चाहिँ के हो त राम गुरु, राम भाइ, मुन्धुमको अर्थ?
मुन्धुमको अर्थ चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, अब विभिन्न विज्ञ व्यक्तित्वहरूले पनि अब आफ्नो तरिकाले यसलाई चाहिँ यस विश्लेषण, परिभाषा, व्याख्या विश्लेषण गरेको छ।
विश्लेषण गर्छ।
मलाई चाहिँ यस्तो लाग्छ, मुन्धुम भनेको चाहिँ एउटा जुन आफूले अब खोज्ने साहित्यिक शब्द, कर्म, संस्कार, संस्कृति सम्बन्धी चाहिँ एउटा उखान टुक्का भयो, आफूले अब संस्कार सम्बन्धी गर्ने कुनै अब साहित्यिक कवि भयो।
मुन्धुमको अर्थ हाम्रो संस्कार के हो कसो हो भन्ने सिकाउने चिजलाई मुन्धुम भन्छ।
हो हो, त्यही चाहिँ मुन्धुम जस्तो लाग्छ। त्यसमा चाहिँ अब जुन हाम्रो पुर्खाहरूले अब गरिआएको कामहरू भयो, अब उनीहरूले गरिआएको माया प्रेमको कथा भयो, कुरा भयो, त्यो बेला उनीहरूले चाहिँ गरेको क्रियाकलापहरू चाहिँ तिनै आधारमा चाहिँ मुन्धुम बनिएको भएको जस्तो चाहिँ लाग्छ। मुन्धुम।
ल, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन? हाम्रो राम भाइको चाहिँ मुन्धुमको अर्थ चाहिँ त्यही हो। तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट अन बिलो, तपाईँहरूले कमेन्ट गर्नुहोला। अब चाहिँ म मेरो भिडियोलाई अन्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मेरो भिडियो हेरिदिनु हुने र कमेन्ट लाइक गरिदिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मसँग चाहिँ हाम्रो राम भाइ आज हुनुहुन्थ्यो। अब हामी चाहिँ मेरो भिडियोलाई अन्त गर्न चाहन्छौँ। आजलाई यति नै, टाटा बाई बाई।
Tata, bye bye.
कि केही भन्नुपर्ने छ लास्टमा राम भाइ?
छैन, अब अर्को चोटि चाहिँ भनौँला।
अर्को भिडियो चाहिँ कपडा लगाइवरी होइन।
अँ हो।
स्टे ट्युन लाल चेम्जोङ भ्लग है, प्लिज सम्पूर्णले स्टे ट्युन।
अँ अँ अँ
हाम्रो राम भाइ चाहिँ के हो भन्ने कुरो म अर्को भिडियोमा देखाउने छु। Please stay tune Lal Chemjong vlog. र कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला।
अँ।
Stay tune Lal Chemjong vlog. Okay, bye bye.